सेवा साथीहरू, नमस्ते।
आउँदिनँ भने चाहिँ आउँदिनँ।
आज हामी स्विट पेस्ट्री एन्ड कुकिज बनाउनुको लागि डोहरू तयार गर्दैछौँ साथीहरू।
आज खिचेको छैन हौ, किन
यता डो पनि तयार गर्दै यता डो तयार गरेर साथीहरूले स्विट पेस्ट्री राख्नुको लागि ट्रे पनि निच एन्ड स्टिक सफा गर्दैछौँ।
छ के भनेर दिदी भिडियो बनाउने मान्छे पाउँदैन।
अनि यता डो के कस्तो भयो भनेर यहाँ मिक्सिङ बाउलमा लाएर कतिको भयो कि भएन भनेर हेर्दैछौँ साथीहरू। यता डो पनि तयार भइसक्यो साथीहरू। अनि हामीले चाहिँ यसलाई वेट गरेर सानो सानो भागमा pastry sweet pastry and cookies बनाउनलाई dividing गर्दैछौँ। अनि यो चाहिँ हाम्रो सबै बेकरी सिक्ने भाइ बहिनीहरूसँग अनि यहाँ डिभाइडिङ गर्दै सबैजना विद्यार्थीहरूले आफ्नो सबैले अब सिक्नुपर्छ नि त प्र्याक्टिकल भनेको त।
13।
सबैले डिभाइडिङ गर्दै स्विट पेस्ट्री एन्ड कुकिजको लागि तयार गर्दैछौँ साथीहरू।
होइन, टाढा टाढा राख्नु पर्यो है। त्यो त तपाईँहरूले त हातै लगाउनु हुँदैन त यार।
यहाँ गुरु हुनुहुन्छ, प्रशिक्षक गुरु।
सरले क्यामेरा चेक दिनु।
मिलन विष्ट सर हुनुहुन्छ। उहाँ चाहिँ हामीलाई चाहिँ अहिले बेकरी क्लासको प्रशिक्षण दिइराख्नु भएको छ हाम्रो सर मिलन विष्ट उहाँले बेकरी गर्दा अनि कसरी डिभाइडिङ गर्ने, के गर्ने भनेर चाहिँ यहाँ सिकाइराख्नु भएको छ सरले।
हेर्नु, त्यो सबै आउट अफ सेप भइरहेछ है। होइन, त्यो भयो भने राम्रो, एउटै सेप एन्ड साइजको।
अनि यसलाई वेट गर्दै डिभाइडिङ गर्नु भनिराख्नु भएको छ। अनि हामी सबै
अलिक टाढा टाढा डिस्टेन्स मेन्टेन गर्नु ल।
भाइ बहिनीले यसलाई डिभाइडिङ गर्दै स्विट पेस्ट्री एन्ड कुकिज बनाउनुको लागि हामीले डोलाई तयार पारेर यसलाई डिभाइडिङ गरिरहेका छौँ साथीहरू। अनि सबैजना हामी आफ्नो काममा व्यस्त छौँ।
1:30 भयो।
यसलाई पेस्ट्रीको र स्विट पेस्ट्री र कुकिजको सानो सानो आकार बनाएर
सुनिता राई होला।
यसलाई ओभनमा लाउनुको लागि तयार गर्दैछौँ साथीहरू।
पोल्टीको।
ए अँ।
ब्याक साइडमा सरले सिकाइरहनु भएको छ यसरी यसरी गर्नु भनेर। सबै भाइ बहिनीहरूसँग हामी चाहिँ स्विट पेस्ट्री एन्ड कुकिज बनाउनुको लागि
मलाई आउँछ।
तयार गर्दैछौँ साथीहरू। जस यहाँ सबै मेरो भाइ बहिनीहरू हुनुहुन्छ। भाइ बहिनीहरू एकदम मिलनसार सहयोगीहरू हुनुहुन्छ। हामीले सबैजना एकअर्काबिच सपोर्ट गरागर गर्दै हामीले बेकरी क्लासहरू लिइरहेका छौँ साथीहरू।
सब एउटै बनाएर राख्ने।
सबै भाइ बहिनीहरू स्विट हुनुहुन्छ, हेल्पफुल। अनि त्यसपछि साथीहरू, हामीले यो तयार पारेको डोलाई, पेस्ट्री कुकिजलाई हामीले ओभनमा राख्यौँ।
सर, हेर्नुहोस् त।
ओभनमा राखेर निकाल्यौँ। अनि त्यसपछि हामीले यसको टेस्ट लिँदैछौँ है साथीहरू, कस्तो भयो आफूले बनाएको भनेर कुकिज टेस्ट गर्दैछौँ। यस्तो मिठो यम्मी भएको छ है साथीहरू।
साथीहरू, फाइनली हाम्रो कुकिज तयार भयो, बिस्कुट है।
भर्खर भर्खर हामी सिक्ने र सिकाउने क्रममा छौँ साथीहरू।
यम्मी छ।
एकदम राम्रो मिठो भएको छ। धन्यवाद।